Morning everyone from Pokhara. आजको बिहानको दृश्य चाहिँ यो माछापुच्छ्रे चाहिँ एकदम राम्रो देखिएको छ। हामी चाहिँ रोटरी क्लबको अहिले स्याङ्जातर्फ एउटा प्रोग्राम गर्न चाहिँ जाँदैछौँ। रोटरी क्लब अफ पोखरा प्याराडाइजको team. So it's a beautiful morning over here. Good morning everyone once again. यो चाहिँ हाम्रो इभी गाडी आजको लागि स्याङ्जातर्फ जानको लागि। So we have packed everything.
हाम्रो मिलन कहिले हुन्छ
चल मेरे संग संग ले दुनिया के रंग हो जा रंगीला रे।
आगो सल्कियो बिजुलीको तार तार तार
फुर्सद भए हजुर भेटौँ शनिबार।
हाम्रो होइन
हाम्रो शरीरलाई पनि दाँतबेली बनाउँदै घरि यता ढल्दै घरि उता ढल्दै आफ्नो आगो।
अनि सुन न, अध्यक्षज्यूलाई सोधेको, अध्यक्षज्यूलाई सोद्धाखेरि बाटो कस्तो छ भनेर सोद्धा जाँदाखेरि बाटो
हर बिन्दुबाट
मैले लगाउनु त गर्ने अब के।
भरे फेरि। सुन साइली साइली।
यही हो, यही हो।
यही बाटै हो नि।
होइन, यहाँबाट
उता जानलाई यहाँ हामी अहिले थुप्रै ठाउँमा जाने।
अनि मोबाइलमा गुम्बा नि धेरै।
एउटा शिवजीको
गुल्मी जिल्ला हो क्या?
चौतारीमा बसेर बसेर हावा खाएर खाएका।
हामीलाई जिस्काउने।
त्यही त हो त, मिर्मी मुनि काली थुनेको। यहाँ थुनेको उहाँ सेतीबिनी शिलासम्म छ कि यो थुनेको बाटो।
दीपक सर मेरो
कति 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 जाने यो?
यस्तो गाह्रो हुन्छ नि, यस्तो
कोही बेला हामी
डर लाग्छ।
हामी पहिला बोट लिएर गएर त्यहाँबाट बोट चलाउँदै आफू पछाडि पछाडि क्या बजारको मन्दिरबाट उता पारी
अनि खियाउने कुरो खाएर अनि धकेलिदिने बोट।
डेन्जर आउँछ।
पर लगेर गाडी फर्काउँदा
त्यो के हो त सर?
टेक्निकल त्यही होला नि। त्यसलाई एकछिन सेक्युरिटी पोइन्ट अफ भ्यू बनाएको।
यसलाई टुरिस्ट एरिया बनाउनु पर्ने के टुरिज्म।
बाटो फर्काउने ठाउँ छ? छ, अलि परबाट पनि छ क्या। गेट लगाएको होइन र त्यो?
आजकल त यहाँबाट बोटिङ गर्दै जान्छन् मान्छेहरू
होइन, त्यहाँ पर ऊ त्योभन्दा उतापट्टि छ फर्काउन।
कुहिराको।
मेलै लाग्यो
ड्रेसहरू राखेर विभिन्न प्रकारको त्यस्तोबाट हिँडेर, ओ my God, त्यस्तो राम्रो बनाएछ मान्छेले। त्यो बिचमा हेर्नलाई लङ गाउन लाएर यसरी हिँड्नुपर्छ कि यही लङ गाउन लाएर।
यहाँबाट गाडीहरू सफा जान्छ, त्यो ready जाने यही बाटो।
My God,
ए, यो बाटो रेडी
ओ हेभेन नै छ हो।
यो बाटो रेडी
अनि के अरे
यो बाली भन्दा त म्याम यो त धेरै सोह्रो छ यो।
यही बाटो पाल्पा निस्किने बाटो, पाल्पा जानु पऱ्यो भने यही बाटो।
रेडी गयो मैले लङ गाउन लगायो भने के देख्छु होला?
के होला रे बाली देख्दैन होइन, ओक्लिन्छ, देख्दैन, देख्दैन, राम्रो देख्छ।
डोकोमा चाहिँ पानी अड्केको जस्तो।
त्यो पछाडिबाट खिच्ने हो।
यतैबाट कहाँबाट?
सो फाइनल्ली हामी अहिले मिर्मी स्याङ्जा ड्याम साइडमा आएको छौँ। This is the entry point. अनि यहाँ चाहिँ हाम्रो रोटरियन साथीहरू अलरेडी भित्र गइसक्नु भएको छ। सो हामी यो चाहिँ ड्याम मिर्मी मुनि काली थुनेको भन्ने गीत पनि एउटा प्रख्यात छ नि, यही ठाउँलाई लिएर नै बनाएको। So this is the view over here, dam. Hi everyone, so finally हामी चाहिँ मिर्मी आइपुगिसकेको छौँ। अनि यो चाहिँ मिर्मी मुनि काली थुनेको भन्ने ठाउँ। सो तल हामी खोला देख्न सक्छौँ भने यो चाहिँ हामी चाहिँ ड्याम प्रकारको काली थुनेको यो ड्याममा चाहिँ आइपुगेको छौँ। सो हाम्रो रोटरियन साथीहरू अगाडि हिँडिसक्नु भएको छ। सो अहिले हामी चाहिँ यो ड्यामलाई हेर्छौँ अनि त्यस पछाडि हाम्रो अर्को नेक्स्ट भेन्यूमा चाहिँ हामी पुग्छौँ।
Gurung, how are you feeling?
Hello hello. एकदम गुड, एकदमै राम्रो, रमाइलो भइरहेछ।
Good.
मौसमले पनि एकदम साथ दिइरहेछ, मौसमले पनि साथ दिइरहेछ। आज हामी चाहिँ अब रोटरीको प्रोग्राम अन्तर्गत हामी बिर्गा गाउँतर्फ जाँदैछौँ। अब त्यस पछाडि हामी यो अहिले यो मिर्मी मुनि काली थुनेको भन्ने गीतको सुनेको भएर अहिले त्यो ठाउँ चाहिँ हेर्न आइरहेको। एकदमै अनएक्सपेक्टेड होइन, फर्स्ट टाइम आएको, स्याङ्जा डिस्ट्रिक्टमै भए पनि रमाइलो लागिरहेको छ। हाम्रो प्रेसिडेन्टज्यू हुनुहुन्छ।
नमस्ते भोजराज सर।
नमस्ते, सन्चै छ? तपाईँ कहाँ आउनुभएको यहाँ?
हामी चाहिँ अहिले यो मिर्मी
हाई रेडी।
ए त्यो
काली थुनेको ठाउँमा चाहिँ हजुरले थोरै यो बारे चाहिँ भनिदिनुहोस् न।
एकैछिन।
यो खास गरी मिर्मी मुनि काली थुनेको भन्ने ठाउँ चाहिँ यही हो।
Where we are right now?
यो एउटा नदी यता काली नदी चाहिँ पर्वत उता मुक्तिनाथबाट आउने नदीलाई काली नदी भनिन्छ भने यता स्याङ्जातिरबाट आउने नदीलाई आँधी, आँधी र काली दुईटा एक ठाउँ भएर यो ठाउँमा चाहिँ ड्याम बनाइयो। यो ड्याम बनाएर यहाँबाट उता लिएर गएर त्यो बलामको बेलटारी भन्ने ठाउँमा बिजुली उत्पादन गरिएको छ र यसको सुरुङ चाहिँ अब यसको तलपट्टिबाट भएर उता भित्रभित्रबाट माथि गएको छ। खास गरी यो तिनवटा जिल्लाको सङ्गम जस्तो पर्छ यो पर्वत, गुल्मी, स्याङ्जा, यो सबैको हिसाबले। अझै योभन्दा 2 किलोमिटर पर गयो भने सेतिबिनी शिला, सबभन्दा महाशिला जस्तो ठुलो सेतिबिनी त्यहाँ छ। विष्णु भगवानको चाहिँ मेन सेन्टर चाहिँ त्यो हो।
Thank you sir for the information.
हस्, ल धन्यवाद।
ओहो
होइन, उसो क्या फोटो ऊ यहाँ बस्ने।
यहाँ खिच्ने यसरी बसेर
त्यो डाँडा हुँदै हामी टक्क उहाँ जाने हो भनेर देखाएको।
यस्तो गरेर
त्यहाँ जाने आज हामी त्यहाँ जाने अनि खाना खाने, यसलाई घुमेर चट्ट उतापट्टि गएर
यसरी
तपाईँ के त्यहाँ बस्ने त्यसरी तपाईँको
त्यो होटलमा निक्लिनु मिल्थ्यो होला नि।
राजनीति राजनीति राजनीति
अनि बाटो
राजनीति राम्रो छ,
हामी आइसक्यौँ त्यही होटलको कर्नरमा त आइपुग्यौँ।
राजनीति सूर्य राम्रो छ, सूर्यमा यस्तो लामो लामो रेखा छ, राम्रो छ।
त्यहाँ निक्लिनु मिल्नु पर्ने हो।
ल राजा आउने बेला।
राजनीति त गर्दा राम्रो छ।
राजनीति राम्रो अनि ल हो, यहाँ निक्लिनु उता
5 रुपियाँ 5 रुपियाँ कमाइसक्यो हात गाडी फन्ड 5 रुपियाँ जम्मा भयो।
यता लेफ्ट।
ओ एमएमको डेन्जर पैसा कमाउँछ।
हामीले चाहिँ विश्वलाई नै नमुना बनाएर देखाउनु
होइन, नेपालमा ओन्ली पोसिबल ट्रान्सपोर्टेसन
सुन्नुहोस्, ऊ त्यहाँ एउटा पोल गाड्यो, त्यहाँ राख्यो, त्यहाँ ऊ त्यो डाँडा यता तारै तार बनाइदियो भयो कि।
1 बजे त्यहाँ जानुपर्ने हो। गाउँ त यही, यो गाउँ नै हाम्रो गाउँ पर्यो। यो चाहिँ गाउँपालिका हो होइन। ऊ त्यो डाँडामा वडा कार्यालय छ हाम्रो, 3 नम्बर वडा कार्यालय, यो 4 नम्बर भयो। अनि त्यहाँबाट
हामी जानुपर्ने चाहिँ कहाँ?
हामी जानुपर्ने रुखले छेकिदिनु भयो। यो रुखले नछेकेको भए सोल्टीले छेकिदिनु।
ए सोल्टीले छेक्नु भयो? ए भनेको मन्दिर कता?
सामसाको घन्टी मन्दिरै भनेको
मन्दिर भनेको भनेको चाहिँ अनि आज यो रहेछ।
अनि यो त यतै
संविधान मान्ने बित्तिकै
छुट्टै
तिनीहरूले
ए सुरु
बिस्तारै इफेक्टिभ हुने हो। त्यो पनि अब हड्डीमा दुखेको त अलि टाइम लाग्छ कि।
सिटको यस्तोमा छ,
पछाडि ड्राइभर सिटको पछाडिपट्टि।
ओके,
हामी मिल्छौँ त यो त्यही
मटन आयो के, त्यो खायो मैले खाना।
हो,
खाना पनि हुँदैन।
लोकल स्वाद आयो होला नि।
2 घन्टापछि त हुन्छ।
हो,
2 घन्टासम्म त थाहा छ।
बित्तिकै हामी यस्तो जवान भइहाल्नुहुन्छ।
है टोपी लाएको लाई गराउने हो सरलाई त।
लगाइदिने होइन, कुरा लगाइदिने हो।
कुरा लगाइदिने हो। भोलि सरले टोपी खोल्नु भयो भनेर।
सर्छ अरे।
अन्त आँखा डुलाउँछन् भनेर।
म्याडम ढुक्क हुनुहुन्छ होला।
पुग्यो।
म ढुक्क छु।
गाउँको डल्ले खुर्सानी कसैले खानु होइन?
नेपालजीको खाना चिसो भयो नि त।
डल्ले खुर्सानी यस्तो मिठो।
भनेपछि म्यारेज लाइफ देखेर टु मच हुनु लागेको।
त्यस्तो चाहिँ गर्नु हुँदैन भने क्या, त्यस्तो चाहिँ गर्नु हुँदैन। पब्लिक लाइफ हो नि।
फेरि देवेन्द्र सरले
सोध्यो त्यो घुमाएर कुरै गर्नु।
यस्तो छ खाना।
स्पेसल छ यहाँ, अन्डा छ, अचार,
घुमाएर कुरा गर्ने जान्नु
शङ्का गरिराख्नु आवश्यक छैन क्या।
जस्तो छ जस्तो छ होइन।
होइन नि त्यस्तो। त्यसको मतलब म कोहीसँग जस्तो फर इक्जाम्पल मेरो श्रीमानहरूको अब डक्टर एकजना हुन्छ, नर्स कतिजना हुन्छ भन्नुहोस् त। अनि दिन रात आज चाड आज बाड केही पनि छैन।
दालमा
एउटा त्यो पनि हो, तपाईँसँग जति टाइम दिनुहुन्छ नि त्योभन्दा चाहिँ लगभग डबल।
सामान धरा राख्नु मैले। हाम्रो वडा अध्यक्षजीलाई पनि भने यहीँ हुन्छ कि यहीँ हुन्छ, यही हो।
ओहो, नमस्कार। चिन्नु भएको छैन होला कि मेरो घर दार्चौडा हो। दार्चौडाको माइन्डको मै हो।
Thank you.
ल नमस्कार। के छ, सबै ठिकठाक छ?
Thank you भन न, thank you भन न। ल कति राम्रो दिएको बोल्नु नि ल।
नमस्ते नमस्ते। ए यता छ ल, thank you है, thank you ल।
हजुरको नाम के हो? राम्रोसँग पढ्नुपर्छ।
नमस्ते, thank you, thank you. नमस्ते। ल, तिमीहरू कति क्लासको? 3मा हो। ल, ठुल्ठुलो साथीहरू रहेछ नि त है। Thank you, thank you, thank you. ए ल, thank you है। के हो नाम? अविरल परियार। ल।
होइन, सहयोग यहाँ धेरैजना हुँदाखेरि त हाम्रो सासले पनि गर्नुहुन्छ कि।
2082 साल असोज 23 गते बिहिबारका दिन हामी यहाँ भेला भएका छौँ। म यस विद्यालयको शिक्षक टान प्रसाद पाण्डे, म पुनः यहाँहरूलाई पुनः अभिवादन टक्राउन चाहन्छु। नमस्कार। हामी आज यहाँ सबै उत्सुकताका साथ भेला भएका छौँ। हाम्रा दाता हुनुहुन्छ, दाताहरू आउनुभएको छ, हाम्रा अतिथिहरू आउनुभएको छ, यसै विद्यालयका पूर्व विद्यार्थी पनि हुनुहुन्छ। यस Pokhara Rotary Club of Pokhara Paradise club ID number 225032 का अध्यक्ष हुनुहुन्छ। उहाँले आफूले पढेको विद्यालय का विद्यार्थी भाइ बहिनीहरूलाई केही उपहार दिउँ भनेर एउटा हामीलाई अनुरोध, हामीलाई चाहिँ सल्लाह दिनुभएको थियो। उहाँले चाहिँ हामीलाई सूचना गर्नुभएको थियो। सो सूचना अनुरूप हामी पनि उहाँसँग सहमत भयौँ र उहाँले यहाँसम्म यो कार्यक्रम यसरी हामीलाई भेट्ने कार्यक्रम बनाउनु भयो। यो एकदमै सुखद पक्ष हो र सुखद दिन पनि हो। सामान्यतया धेरै लामो कार्यक्रम भन्दा पनि यो यसलाई चाहिँ अर्ध औपचारिक कार्यक्रमको रूपमा हामीले सम्पन्न गर्न गइरहेका छौँ। आज मोहन प्रसाद गुप्ता, त्यस्तै गरी यो कन्सल्टेन्सी GMS consultancy Pokhara ले पनि यहाँ चाहिँ सहभागिता जनाउनु भएको छ र उहाँहरू हामीसम्म आउनुभएको छ। यो आजको मुख्य कार्यक्रम भनेको यो नै हो, यो नै हो। उहाँहरूको चाहिँ स्लोगन छ, उहाँहरूको नारा छ, service above self, service above self नारा लिएर रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 ले चाहिँ हामीलाई यहाँ सम्झाउनु भएको छ। हामी उहाँहरूको स्वागत गर्न चाहन्छौँ। औपचारिक कार्यक्रमको लागि कुनै पनि सभा सञ्चालन गर्नको लागि सभाध्यक्षको आवश्यकता हुने हुँदा म यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री धर्मराज पाण्डेज्यूलाई म अतिथि सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षको मनोनयनपछि म आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 का युवा जुझारु नेता आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो शिक्षक साथीहरू उहाँहरूलाई माला लगाएर विद्यार्थी हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ श्री भोजराज पाण्डेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजको यो कार्यक्रमहरू Rotary Club of Pokhara Paradise का श्री सुशीला केसीजी हुनुहुन्छ, संस्थापक अध्यक्ष, हाम्रा विशिष्ट अतिथि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रथम अध्यक्ष ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रथम उपाध्यक्ष हुनुहुन्छ रोटरी क्लब अफ पोखरा प्याराडाइजका श्री दीपक गुरुङ, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी रोटरी क्लब अफ पोखरा प्याराडाइजकै सचिव हुनुहुन्छ श्री जसु गुरुङ, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म मेम्बरसिप चेयर हुनुहुन्छ श्री सञ्जय पराजुली, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सन्तोष सुवेदीज्यू, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अब म यो आसन ग्रहणलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन। त्यसै गरी विद्यालय व्यवस्थापन समितिकै सदस्य हाम्रा आदरणीय अग्रज हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि एकदमै शुभचिन्तक हुनुहुन्छ र उहाँ निर्माण समिति सचिव पनि हुनुहुन्छ श्री ताराप्रसाद पाण्डेज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा पूर्व विद्यालय व्यवस्थापन समिति सदस्य हुनुहुन्छ होमनाथ पाण्डेज्यू गर्दछु। हाम्रा अभिभावक हुनुहुन्छ, पूर्व विद्यार्थी पनि हुनुहुन्छ जना पाण्डेज्यूलाई पनि म पाण्डे बस्याललाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रा पूर्व विद्यार्थी भाइ छन् नवीन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यामकला परिवार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले एकजना अभिभावक हुनुहुन्छ यहाँ सुषमा परियारलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। भुलचुकमा फेरि पनि आसन ग्रहणको क्रमलाई जोड्ने।
ज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो आदरणीय भाउजू पनि हुनुहुन्छ। त्यसपछि रोटरी क्लब अफ पोखरा हाम्रो अध्यक्षहरू हुनुहुँदैछ। संस्थापक अध्यक्ष हुनुहुन्छ सुशीला केसीज्यू, प्रथम अध्यक्ष हुनुहुन्छ जयेन्द्र भट्टराई। मन्दिरमा तस्बिरमा फुलमाला अर्पण गर्दै हुनुहुन्छ। यसपछि व्यवस्थापन समितिका तर्फबाट हाम्रो चाहिँ मेरेनलाल पाण्डेज्यू र शिक्षा शैक्षिक व्यक्तित्वको तर्फबाट हाम्रो जग्गादाता पनि हुनुहुन्छ आदरणीय गुरु झबीलाल पाण्डेज्यू। विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट प्रज्ञा परियार र दीपिका परियार अनि सरस्वतीको तर्फबाट सुषमा परियारलाई म हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रम सकिए लगतै आजका अतिथि विद्यालयका शिक्षक श्री निर्मला भण्डारी।
धन्यवाद गुरु। आजको यस कार्यक्रमका सभा अध्यक्ष धर्मराज पाण्डेज्यू, यस कार्यक्रमका प्रमुख अतिथि यादव पाण्डेज्यू, रोटरी क्लब अफ पोखरा प्याराडाइजका अध्यक्षज्यू भोजराज पाण्डेज्यू र सम्पूर्ण रोटरी क्लब अफ पोखरा प्याराडाइजका सम्पूर्ण पदाधिकारीहरू, कार्य गरिदिनु भएकोमा विशेष आभार व्यक्त गर्न चाहन्छौँ र नजिकिँदै गरेको 2082 सालको शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण अतिथिवर्गहरूमा सुख शान्ति समृद्धिको कामना गर्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
ताली बजाऊ, ताली बजाऊ ताली बजाउनु, ताली बजाउनु सबैले।
समितिका विभिन्न पदाधिकारीज्यूहरू, हेड सर, क्लबका अध्यक्षज्यू, कार्य समितिका पदाधिकारीज्यूहरू, अनि मैले सबैलाई सम्मान गर्नुपर्ने सबैजनालाई, अभिभावकज्यूहरू अनि माया गर्नुपर्ने सानो भाइ बहिनीहरू सबैलाई एकमुष्ट नमस्कार। हामी Rotary Club of Pokhara Paradise भन्नेबाट आएको हो र अनि खुसी लाग्यो त्यो कुरा यहीँ आएर थाहा भयो कि हाम्रो क्लबको अध्यक्षज्यू पनि यही विद्यार्थीको विद्यार्थी हुनुहुँदो रहेछ र यो चाहिँ झन् असाध्यै राम्रो भयो। सबैले आफ्नो ठाउँ भुलेर जान्छन्, तर सरले आफू पढेको बालापन सम्झेर आफू अध्यक्ष हुँदाखेरि त्यही बालापनकै याद आउने गरेर जुन काम गर्नुभयो, म त एकदमै दङ्ग भएँ।
मैले पनि यो पहिलो पटक सुन्दैछु। मैले भनेको थिएँ कार्यक्रम कसले सञ्चालन गर्दैछ भनिकन यहाँ मैले दिपकजी र हाम्रो हेड सरसँग पटक पटक सम्पर्क गरिरहेको थिएँ र उहाँलाई धेरै धेरै धन्यवाद छ। र अब आजको यस कार्यक्रमको सभा अध्यक्ष गरिरहनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष धर्मराज पाण्डेज्यू र यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुने कालीगण्डकी 4का वडा अध्यक्ष श्री यादव प्रसाद पाण्डेज्यू र विद्यालयका प्रधानाध्यापक नारायण प्रसाद पाण्डेज्यू र अब मसँग सँगै मेरो साथमा आउनुभएका हाम्रा रोटरीका साथीहरू, संस्थापक अध्यक्ष सुशीला केसी अधिकारीज्यू, यो रोटरीलाई जन्माएको नै उहाँले हो। उहाँको कार्यकालबाट यो सुरु भयो। हाम्रो पहिलो अध्यक्षलाई हामीले चाहिँ चार्टर प्रेसिडेन्ट भनेर भन्छौँ र उहाँ हाम्रो चार्टर प्रेसिडेन्टज्यू हुनुहुन्छ सुशीला केसी अधिकारीज्यू। हामीले साथमा पाएका छौँ। उहाँ हुनुहुन्छ सर्भिस प्रोजेक्ट कमिटीका चेयर जीवनाथ पौडेलज्यू र त्यसै गरी फाउन्डेसन कमिटीका चेयर सिर्जना थापाज्यू र त्यसै गरी हाम्रो मेम्बरसिप डेभलपमेन्ट कमिटीका चेयर सञ्जय पराजुलीज्यू। र अब यस विद्यालयका सम्पूर्ण व्यवस्थापन समितिका साथीहरू र अब यहाँ मैले किन अङ्कन गरिरहेको छु भन्दाखेरि मेरो अग्रज मेदिनी दाजु, सधैँ हामी अब चाडबाड दसैँ जति बेला पनि दाजु भनेर मान्ने हाम्रो दाजु उहाँ हुनुहुन्छ र मसँग सँगसँगै गुच्चा खेल्नेदेखि लिएर A plus B whole square भनेर सँगै पढेर एसएलसीसम्म साथ रहिरहेका हाम्रा बाबुराम पाण्डेज्यू पनि यहीँ देखिरहेको छु। उहाँ अहिले चाहिँ मेडिकलतिर लाइन लाग्नुभयो र मसित सँगै पढेका धेरै साथीहरू यहाँ डाक्टरै हुनुभयो, डाक्टर भएर बस्नु भएको थियो। पदम प्रसाद पाण्डे, बाबुराम पाण्डे, महेन्द्र श्रेष्ठ, यी सबै मसित सँगै पढेका हाम्रा साथीहरू हुन्छ। त्यसै गरी हाम्रा दाजुभाइहरू यहाँ अगाडि ढलकटाबाट ढाका टोपी लगाएर बस्नु भएको छ। हाम्रो दाजुभाइले केही भन्ला कि भनेर होला, मैले यहाँ सबै उपस्थित हुनुहुन्छ, सबैलाई धेरै धेरै म यहीँबाट सम्बोधन गर्न चाहन्छु। अगाडि बढेका मान्छेहरू अहिले आउँदै गर्दाखेरि भगवान्को साथ सहयोग, हाम्रो संस्थापक अध्यक्षले भने जस्तै अब हामीले परिश्रम गर्दै जाने, कर्मण्यवादिका रस्ते माफलेसु कदाचन भने जस्तै हामीले कर्म मात्रै गर्ने हो, फल दिने काम त उहाँहरूको छँदैछ। कति बेला कुन फल दिन्छ, कति बेला दिनुहुन्न, तर हामीले आफ्नो कामलाई सदा चाहिँ निरन्तरता दिने, सहयोग गर्दै जाने गर्नु पर्दो रहेछ। र मनमा लिएर गरेपछि नहुने कुरो केही छैन, साना ठुला भन्दै जाँदाखेरि हामीले सबै काम गर्न सकिने रहेछ भन्ने कुराका उदाहरण पनि हुन्। र म यो गाउँ छोडेपछि धेरै गाउँहरू हिमाल पहाड तराई सबै ठाउँमा गएर यो सरकारी सेवा गर्दै गर्दै पनि हिँडेँ। अहिले सरकारी सेवाबाट आफ्नो रिटायर अवकाश जीवन लिएर आइरहँदाखेरि यहाँ आएर फेरि बल्ल आफ्नो गाउँ आफ्नो ठाउँ आउन पाउँदा खुसी लाग्यो। र हामीले गाडीमा पनि फर्किआएँ गाउँ भन्दै हामीले त्यही गीत पनि गाउँदै आयौँ, किनभने हामीसँग कलाकार प्रशिक्षकज्यू साथमै हुनुहुन्थ्यो। उहाँले बिचबिचमा हामीलाई एकदम रोमान्टिक बनाउँदै ल्याउनु भयो। र यहाँ मैले ब्यानरमा लेख्न लगाए अनुसार ठिक 1 बजे आउने हाम्रो कार्यक्रम थियो। बिचमा अलिकति हाम्रो यता र उता खानपानको व्यवस्था पनि गर्दै गर्नुपर्ने हुँदाखेरि केही ढिलो भएको हो। तर यहाँहरूलाई ढिलो भएकोमा मेरो आफ्नो र हाम्रो टिमको तर्फबाट पुर्याइकन क्षमा प्रार्थना गर्न चाहन्छु।
विभिन्न व्यक्तिगत जीवन, सामाजिक जीवनलाई थाती राखेर यो सबै सहयोगी हात र उदार मन बोकेर हाम्रो स्याङ्जा जिल्लाको दूरदराजको यो गाउँपालिका कालीगण्डकी गाउँपालिकाको त्यो पनि एउटा लक्षित समुदाय, अधिकांश बालबालिकाहरू हाम्रो दलित समुदायको हुनुहुन्छ। जनता आधारभूत विद्यालयलाई छानेर यहाँ पाल्नुहुने श्रद्धेय यो संस्थापक अध्यक्ष लगायत हाम्रो रोटरी क्लब अध्यक्ष आदरणीय दाई, यस विद्यालयका पूर्व विद्यार्थी एवं यो क्लबसँग जोडिनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यहाँ उपस्थित हुनुभएका विद्यालय व्यवस्थापन समितिका श्रद्धेय सदस्य पदाधिकारी एवं सदस्यज्यूहरू, विद्यालयका प्रधान अध्यापकज्यू, पूर्व आदरणीय मेरा अग्रज शिक्षकज्यूहरू, आदरणीय मेरा सम्मान योग्य आदरणीय अभिभावकज्यूहरू, प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, विद्यालयका सम्पूर्ण स्टाफज्यूहरू, म कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई शिर निहुर्याएर नमन टक्र्याउँछु। यसरी भन्दै गर्दा हामीले रूपन्देहीबाट पनि रोटरी क्लबले हामीलाई धेरै सहयोग गर्नुभएको छ। विभिन्न समयमा उहाँहरूले सामाजिक उत्तरदायित्वभित्र स्वास्थ्य शिविरहरू लगायतका विभिन्न विधाका कामहरू उहाँहरूले गर्नुहुन्छ। यो कुरा यहाँहरूको बिचमा म राख्न चाहेँ। यो अहिले फरक खालको एउटा न्यानो पोसाकको लागि उहाँहरूले एउटा नयाँ एउटा अनुकरणीय काम बोकेर हामी कहाँ आउनु भएको छ। धेरै कुराहरू हामीले यो एउटा कालीगण्डकीको सुन्दर सपनाभित्र सजाइरहँदा हामीले देखेका सपनाहरूलाई पुरा गर्नका निम्ति यसले पक्कै पनि केही अंश यसले पनि आफ्नो दायित्व बोध गरेको छ। यसका प्रति म यहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सोरठी, मारुनी, भजन लगायत पञ्चेबाजाहरू धेरै संस्कृतिहरू पनि छन्। नेपालकै एउटा जल यातायात रहेको कालीगण्डकी हाम्रो शिला शालिग्राम जाने जल यातायात मार्ग पनि छ। कालीगण्डकी हाइड्रो पावर ए जलविद्युत ए पनि यहाँ 144 मेगावाटको छ। यी कुराहरू हेर्नका निम्ति फेरि समय पारेर आइदिनु होला। म यहाँहरूप्रति पुनः स्वागत एवं यहाँहरूप्रति हार्दिक धन्यवाद आभार व्यक्त गर्दै यो शुभ दिनका लागि, शुभ कार्यका लागि यहाँहरूप्रति पुनः पुनः सधैँ अनुग्रही रहने र यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै यो मेरो संक्षिप्त भनाइलाई यहीँ विराम दिन चाहन्छु। जय जनता मावि, जय कालीगण्डकी।
सानो सानो पुतली उड्यो हावासँग, सानो सानो पुतली उड्यो हावासँग, पोकी पोकी हाँस्यो माया परेन तिर्कुली तिर्कुली चरी करायो, तिर्कुली तिर्कुली चरी करायो, पल्टनीलाई मायाले मन परायो, पल्टनीलाई मायाले मन परायो, पल्टनीलाई मायाले मन परायो, पल्टनीलाई मायाले मन परायो।
आकाश राम्रो जुनले, मान्छे राम्रो गुणले, हाय आकाश राम्रो जुनले, मान्छे राम्रो गुणले, ओठ आँखै छ गाजले। रातो रातो लाली ओठ आँखै छ गाजले।
सम्बन्ध प्रगाढ बनाएको कुरा म यहाँ अवगत गराउन चाहन्छु। योभन्दा 2-3 महिना अगाडि रोटरी क्लब अफ अध्यक्ष भोजराज, मैले दाजी जो भन्छु, दाजीसँग फोनमा कुरा भएको थियो। प्रसङ्गवश मैले भन्नै पर्ने हुन्छ, दाजी हाम्रोमा अलिकति निजी स्रोतका शिक्षकहरू राखिएको छ, केही कोष स्थापना गरिदिनु भयो भने म अति आभारी हुने थिएँ। हाम्रो सबैको चाहिँ चासो, समितिको चासो यही छ। हामीलाई यो मायाको चिनो, यो न्यानो कपडाको उपहार लिएर आउँदा त्योभन्दा अझ विशेष मैले यो ठानेको छु। होला अध्यक्षसँग हामीले बारम्बार कुराकानी त गरेका थियौँ, बिचमा यो नृत्यको कुरालाई मैले उहाँसँग चाहिँ पुर्याउनु भ्याएको थिइनँ। सायद अलिकति बसाइमा चाहिँ यो अड भयो कि जस्तो पनि मानेको छु। त्यसमा विद्यालयको तर्फबाट म एकदम आभारी छु, म कृतज्ञता छु। यस विद्यालयमा हालसम्म विभिन्न उच्च
क्लबमा आबद्ध मित्रहरू, आज साह्रै खुसी लागेको छ। सर्वप्रथम भन्न पर्दा त यो रोटरी क्लबले कालीगण्डकीका सम्पूर्ण अभिभावकहरूलाई मुटु स्वास्थ्य राख्नुपर्छ। त्यो बोकेको संस्था हो, उहाँहरूले बताइसक्नु भएको पनि छ। हुन त अहिले समग्र देशमा हेर्दा एनजिओ आइएनजिओ धेरै छन्, त्यसमा पनि अब कति आइएनजिओले त अहिले देखिरहनु भएको छ नेपाललाई उथल पुथल पार्ने काम पनि सम्झना गर्दाखेरि दुईटा कुरा यहाँ मिले। एउटा साधारण न्यानो पोसाक ट्र्याकसुट वितरण भनिएको छ, तर पनि यसले ठुलो मान्य महत्त्व राख्छ, किनभने कालीगण्डकीमा रोटरी पोखराले कालीगण्डकीमा सबभन्दा पहिलो यो विद्यालयलाई चोइस गर्यो। यसमा हामीलाई यो आर्थिक यो कति के भन्नभन्दा पनि रोटरीको आँखा सर्वप्रथम कालीगण्डकी 4 को जनता आधारभूतलाई पर्यो, त्यसलाई पनि उहाँहरूलाई धेरै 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 धन्यवाद छ। र एउटा कुरा म आफूले आजसम्म पनि नजानेको भन्न पर्यो, नसुनेको भन्न पर्यो, संस्थापक अध्यक्षले यहाँ बताइदिनु भयो। त्यसमा हामीले विद्यार्थीले शिक्षकले पनि मनन गर्नुपर्छ, हाम्रा बालबालिकालाई कस्तो बनाउने, कसरी लाने भन्ने कुरा सर्वप्रथम त यिनै बच्चा अभिभावक प्लस यो विद्यालयका शिक्षकहरूबाट शिक्षित भएर गयो भने सायद अहिलेको विध्वंस पनि हुन्न थियो होला। यो त्यसो हुनाले यी विद्यार्थीहरूलाई सानैदेखि एकदम अनुशासित, आफ्नो देशप्रतिको दायित्व, देशप्रतिको मायालाई लिएर जानुपर्छ भन्ने कुरा यही विद्यालयको जगबाट सिकाउनुपर्छ भन्ने कुरा उहाँले जसरी राख्नुभयो, यसलाई हामीले साह्रै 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 लिनुपर्छ र हामीले त्यो अनुसार जानुपर्छ।
हाम्रो विद्यालयकी शिक्षक प्रियङ्का राणालाई, मास्की राणालाई म हार्दिक अनुरोध गर्दछु।
ताली
ल ल ल हुन्छ, त्यसो ट्र्याक सुट लगाएर विद्यार्थीलाई लगाउन सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हजुरले लगाइदिनुहुन्छ है म्याडम, आउनु न, आउनु आउनु न, आउनु हो। पहिला नर्सरीकालाई लगाइदिउँ है त, नर्सरीका यो
शिक्षक मित्रहरू सहजीकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बस्छ है, सबभन्दा सानो।
म्याम चुमकला म्याम बच्चाहरूलाई चाहिँ लाइनमा राखेर
लौ लौ ल जाऊ,
अभिभावकहरू तपाईँहरूको बच्चालाई चाहिँ कपडा लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल जाऊ।
यसै क्रममा यो फाउन्डेसन चेयर हामीसँग सम्मानको लागि फुलहरूद्वारा सम्मान गरिदिनु हुन आजका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्ष महोदय, हार्दिक अनुरोध गर्दछु।
मिलेन भने
धन्यवाद अध्यक्ष। उहाँ विशेष योगदान दिनुहुने यस फाउन्डेसन पोखरा प्याराडाइजकी सेजना थापा र सङ्कल्प परियार, आयुष परियार, सेचोर गौतम। त्यस्तै कक्षा 5बाट रिदम र हुनुहुन्छ, उहाँहरूको लागि हस्तान्तरणको कार्यक्रम गरिदिन हार्दिक अनुरोध गर्दछु।
यता हो, यता ल।
कपडा लाए चेन्ज गरिदिएको? राम्रो छ, राम्रो छ।
ए उहाँ निर्मला म्याडम, यो बाबुको सुरुवाल। धन्यवाद। ल
हाँस्ने ल हाँस्ने।
तपाईँहरूको सायद तलमाथि पर्न सक्छ, यसो मिलाएर साटफुट गरेर किलोलाई ट्याक्स छुट लिइदिनु, चुम ट्याक्स छुट लिइदिन हार्दिक अनुरोध गर्दछु। विभिन्न सहयोग हाम्रा सबै साथीहरूबाट हामीले पाइरहेका छौँ। अझै नगद सहयोग गर्नुहुने आफै सहभागी हुनुभएको छ र
खिच्नको लागि।
फेरि आउनलाई बाई बाई हो यो। ल ए म्याडमहरू।
सो फाइनली हामी श्री जनता आधारभूत विद्यालयमा आएर चाहिँ हामीले ट्र्याक सुट वितरण पनि गऱ्यौँ र अब हामी चाहिँ हाम्रो टिम सम्पूर्ण साथीहरू चाहिँ यस गाउँबाट चाहिँ यस विद्यालयबाट बिदाई भएर पोखरातर्फ लाग्छौँ। So thanks a lot for all the supporting hand. अनि यो चाहिँ रोटरी क्लब अफ पोखरा प्याराडाइजको एउटा कार्यक्रम थियो यहाँको विद्यालयको विद्यार्थीहरूको लागि। So thanks for everyone. So whoever is watching this, so see you next time.
त कुनै पनि हालतमा पुग्दैन नि मान्छे। आधी घन्टा भनेपछि एक घन्टा एकदम भरपुर चाहिँ के अरे यहाँ त्यो कार्यालयसम्म आइपुग्न बाटोमा केही नै।
फाइनल्ली आजको हाम्रो चाहिँ कार्यक्रम सकिएको छ। यस हामीले कालीगण्डकी गाउँपालिका 4 बिर्गामा आएर चाहिँ हामीले सम्पूर्ण यस विद्यालयको बच्चाहरूलाई चाहिँ हामीले ट्र्याक सुट वितरण गरेको छौँ र बालबालिकाको लागि चाहिँ ट्र्याक सुट दिनको लागि चाहिँ धेरै साथीहरूले चाहिँ सहयोग गर्नु भएको पनि थियो। So thanks lot for everyone. र अब यस पछाडि हामी पोखरातर्फ लाग्नेछौँ। So thanks for watching this video. Thank you.
यस्तो राम्रो सम्बन्ध अहिले देखिहाल्यो। भोलि बिहान हामीले पनि स्कुललाई सहयोग गरौँ, स्कुलले क्लबलाई
होइन, त्यो चाहिँ त गर्नु राम्रो पक्ष छ भने त दिनुपर्छ।
किन भन्दा हामी यहाँसम्म आएकै यही स्कुलबाटै हो।
हिँड्नु के म्याडम, सर हिँड्नु न, त्यहाँ भित्र गएर चट्ट चाहिँ उसमा फ्यानभित्र बसेर चिया खाने।
राम्रो पक्ष छ भने त दिनुपर्छ।